नमस्कार, मैले आज तपाईलाई विभिन्न प्रहरीसँग सम्बन्धित ट्राफिक सङ्केतहरू बारेमा मैले तपाईलाई एउटा भिडियो तयार पारेको छु। यो भिडियो पुरा हेर्नुभयो भने तपाई ट्राफिक सङ्केतको दुविधामा पर्नुहुन्न, तपाईलाई फुल्ली जानकारी हुनेछ है। चित्रबाट कतिपय चित्र छ, कतिपय लेखिएको पनि छ, चित्र पनि छ। यो हेर्नुभयो भने तपाई अन्त्यसम्म भिडियो हेर्नुभयो भने तपाईलाई आवश्यक पर्ने चिन्हहरू, परीक्षामा सोध्न सक्ने चिन्हहरू सबैको बारेमा जानकारी हुन्छ है। भिडियो अन्तिमसम्म हेर्नुहोला। कस्तो लाग्छ तपाईँको प्रतिक्रिया पनि दिनुहोला। राम्रो लागे पछाडि तपाईँले लाइक र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। ट्राफिक सङ्केत विशेष गरेर परीक्षामा अहिले आउँदै गरेको प्रहरी जवानको लागि अति महत्त्वपूर्ण छ। कमसेकम कम्तीमा दुईवटा प्रश्न सोध्ने गर्छ ट्राफिक सङ्केतबाट। त्यस्तै प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षकको लागि पनि अति उपयोगी छ। यो अनिवार्य एउटा क्वेसन र बढीमा दुईवटा क्वेसन अनिवार्य सोध्न सक्छ। त्यसकारण नछुटाइकन अन्तिमसम्म हेर्नुहोस्। सम्पूर्ण तपाईँलाई ट्राफिक सङ्केतहरू को बारेमा आज जानकारी गराउनेछु। पहिलो एक क्याटेगोरी छुट्याइएका छन् सङ्केतहरू। प्रतिबन्धात्मक चिन्ह पहिलो रहेको छ। रोक जान र देऊ, रोक र जान देऊ कस्तो भनेपछि अष्टाकार भई रातो रङको भुइँ र कालो रङको किनारा भएको। त्यस्तै घोप्टे त्रिभुजाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा भएको मूल सडक र घुम्तीमा गति कम गरी जान देऊ भनेको। त्यसै अर्को चित्रमा देखाएको छ ग नम्बरमा गोलाकार भई रातो रङको भुइँ, सेतो किनारा र बीचको खण्डको भुइँ सेतो भएको प्रवेश निषेध। त्यस्तै घ नम्बरमा चित्रमा देखाइएको छ गोलाकार भई सेतो रङको भुइँ, रातो रङको किनारा र बीचमा बायाँबाट दायाँतर्फ छट्के पारी कोरिएको रातो रङको छट्के व्यास भएको नक्सामा देखाएको वस्तु प्रवेश निषेध भनेर है। तपाईँको एउटा के गर्छ त्यहाँ गोलाकार भई सेतो रङको भुइँ, रातो रङको किनारा र बीचमा बायाँबाट दायाँ छट्के पारी कोरेको रातो रङको छट्के व्यास भएकोलाई के भन्छ नक्सामा देखेको वस्तु प्रवेश निषेध। त्यस्तै ङ नम्बरको चित्र हेर्नुहोस्। गोलाकार भई सेतो रङको भुइँ, रातो रङको किनारा भएकोमा के छ उल्लेखित लम्बाइभन्दा लामो सवारी प्रवेश निषेध भनेको छ। च नम्बरमा हेर्नुहोस्, उल्लेखित उचाइभन्दा अग्लो सवारी प्रवेश निषेध। त्यस्तै छ नम्बरको हेर्नुहोस्, उल्लेखित चौडाइभन्दा अग्लो सवारी प्रवेश निषेध। त्यस्तै ज नम्बरमा के लेखेको छ, उल्लेखित कुल भार वहन क्षमताभन्दा बढी भार भएको सवारी प्रवेश निषेध। त्यस्तै झ नम्बरमा धुरी तौलको सीमा। त्यस्तै पार्किङ पर्खाइ निषेध कस्तो हुन्छ भने यहाँ नम्बरमा हेर्नुहोस्, गोलाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा र बीचमा अङ्ग्रेजी अक्षरको पी लेखी बायाँबाट दायाँ छट्के पारी कोरिएको रातो रङको छट्के व्यास भएको के पार्किङ र पर्खाइ निषेध। पार्किङ गर्न पनि निषेध, कसैलाई पर्खिन पनि निषेध। त्यस्तै त नम्बरमा हेर्नुहोस्, गोलाकार भई निलो रङको भुइँ रातो रङको किनारामा बीचमा गुणक चिन्ह पारी कोरेको रातो रङको व्यास भएको रोक्नका लागि निषेध भनेको यो इन्टु भनेर सम्झिनुहोस्, रोक्नका लागि निषेध। त्यस्तै ठ नम्बरमा रहेको छ गोलाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा बायाँ तलबाट दायाँ माथितर्फ छट्के पारी कोरेको रातो रङको छट्के व्यास भएको कालो रङको धर्सा दायाँबाट बायाँ घुमेको उछनेर जानका लागि निषेध भनेको छ है। कति हामीलाई परीक्षामा चित्र नदिन सक्छ, त्यसकारण हामीले विशेष गरेर व्याख्या ख्याल गर्नुहोस् है। परिभाषा गोलाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा बायाँ तलबाट दायाँ माथितर्फ छट्के पारी कोरिएको रातो रङको छट्के व्यास भएको कालो रङको धर्साबाट दायाँबाट बायाँ घुमेको उछनेर जानका लागि निषेध भने। गोलाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा भएको बीचमा कालो रङको खण्ड तेर्सो पारी रोकिएको रोक हेर र जान देऊ। त्यसै ढ नम्बरमा हेर्नु, दायाँ जान निषेध भनेको एरो पनि दिएको छ। गोलाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा बीचमा बायाँ माथिबाट दायाँ तल छट्के पारी कोरिएको रातो रङको व्यास भएको कालो रङको धर्सो बायाँबाट दायाँ घुमेको दायाँ जान निषेध भनेर है। त्यस्तै 9 नम्बरमा रहेको छ गोलाकार भई सेतो रङको भुइँ र रातो रङको किनारा बीच दायाँ माथिबाट बायाँ तलसम्म छट्के पारी कोरिएको रातो रङको व्यास भएको कालो रङको धर्सो दायाँबाट बायाँ घुमेको के बायाँ जान निषेध भनेको छ। त्यस्तै गोलाकार भई सेतो रङको भुइँ रातो रङको किनारा भएको बीचमा बायाँबाट दायाँ माथि छट्के पारी कोरिएको रातो रङको व्यास भएको अङ्ग्रेजी यु अक्षर पारी माथिबाट तल कोरिएको कालो रङको धर्सो भएकोलाई अङ्ग्रेजी यु अक्षरको घुमाई घुम्न निषेध भनिएको छ है। अङ्ग्रेजी यु अक्षरको घुमाई घुम्न निषेध भनेको छ है। त्यस्तै गोलाकार भई सेतो रङको भुइँ रातो रङको किनारा भएको बीचमा बायाँ माथिबाट दायाँ तल पारी कोरिएको रातो रङको छट्के व्यास र हरनको नक्सा भएको के न हरन बजाउन निषेध भनेको। त्यस्तै गोलाकार भई सेतो रङको भुइँ रातो रङको किनारामा भएको बीचमा अङ्क लेखेको उल्लेखित अङ्कभन्दा बढी गतिमा सवारी चलाउन निषेध है। ख्याल गर्नुहोला, यसरी अङ्क दियो भने उल्लेखित अङ्कभन्दा बढी गति चलाउन निषेध गरिएको भनेर। त्यसै गोलाकार भई सेतो रङको भुइँ कालो रङको किनारा भएको बीचमा रङ लेखी बीचमा अङ्क लेखी दायाँ बायाँ अङ्कलाई काटी कालो धर्सो लेखेको उल्लेखित अङ्क गति सीमा अन्त्य भनेको है। त्यस्तै गोलाकार भई रातो रङको भुइँ सेतो रङको किनारा भएको बीचमा अङ्ग्रेजी स्टप वा नेपालीमा रोक लेखेको एकछिन रोक भनेको। गोलाकार भई हरियो रङको, हेर्नुहोस् है एकदम महत्त्वपूर्ण छ। गोलाकार भई हरियो रङको भुइँ र सेतो रङको किनारा भएको बीचमा अङ्ग्रेजीमा गो वा नेपालीमा जाऊ लेखेको जाऊ भनेको। त्यस्तै गोलाकार भई सेतो रङको भुइँ हरियो रङको किनारा भई बीचमा बायाँ तलबाट दायाँ माथितर्फ हरियो रङको चारवटा धर्सा लेखेको बन्देज समाप्त भनेको। त्यस्तै गोलाकार भई निलो आकाशे रङको भुइँ सेतो रङको किनारा भएको तलबाट सिधा माथितर्फ सेतो एरो दिएको सिधा जानलाई खुला भनेको यस्तो एरो। त्यस्तै गोलाकार भई निलो आकाशे रङको भुइँ सेतो रङको किनारा भएको दायाँबाट बायाँ सिधा सेतो रङको एरो कोरिएको बायाँ जाऊ। त्यसै गोलाकार भई निलो आकाशे रङको भुइँ सेतो रङको किनारा भएको दायाँ माथिबाट बायाँ तलतर्फ तेर्सो रङको एरो कोरिएको सवारी बायाँतर्फ च्यापी चलाऊ भनेको। त्यस्तै गोलाकार भई निलो आकाशे रङको भुइँ सेतो रङको किनारा भएको दायाँ तलबाट माथि लागि पुनः बायाँतर्फ सेतो एरो कोरिएको अगाडि गएर बायाँ जाऊ भनेको। गोलाकार भई निलो आकाशे रङको भुइँ सेतो रङको किनारा भएको सिधा र बायाँतर्फ दुवैतिर सेतो रङ एरो कोरिएको अगाडि जाऊ वा बायाँ घुम भनेको। त्यस्तै गोलाकार भई निलो आकाशे रङको भुइँ सेतो रङको किनारा भएको र बायाँतर्फ सम्मुख पारी सेतो रङको एरो कोरिएको घुम्ती आउँदैछ, दायाँतर्फबाट आउने सवारीलाई बाटो देऊ भनेको। त्यस्तै गोलाकार भई निलो रङको भुइँ सेतो रङको किनारा भएको र दायाँ र बायाँतर्फ सम्मुख पारी माथिबाट तल सेतो रङको एरो कोरिएको दायाँ वा बायाँ दुवैतिर जान सकिने। चतुर्भुजाकार भई निलो आकाशे रङको किनारा भएको र तलबाट माथि सिधा सेतो रङको एरो देखाएको एकतर्फी बाटो भनेको छ है। त्यस्तै सचेतनात्मक चिन्हहरू है, एकदम महत्त्वपूर्ण छ यो नि। चौबाटो हेर्नुहोस् त, यो चित्रबाट पनि प्रष्ट हुन्छ। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा ठुलो बाटो चिन्हको बीचमा सानो बाटो चिन्ह क्रस गरिएको चौबाटो। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा सानो बाटोको चिन्हको बीचमा ठुलो बाटोको चिन्ह क्रस गरिएको अगाडि ठुलो बाटो देखाउँदैछ आउँदैछ भनेको। त्यस्तै अर्को गमा रहेको छ त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा ठुलो बाटोमा दायाँतर्फ सानो बाटोको सङ्केत गरेको दायाँ तर सहायक मार्ग आउँदैछ भनेको। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा ठुलो बाटोमा तल बायाँतर्फ माथि दायाँतर्फ सानो बाटो सङ्केत गरेको, फरक दूरीमा बायाँ र दायाँ सहायक बाटो आउँदैछ भनेको। त्यस्तै त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा अङ्ग्रेजी अक्षरको टी लेखिएको, अगाडि अङ्ग्रेजी टी आकारको जक्सन अर्थात् दायाँ बायाँ दुई तर्फको सिधा बाटो आउँदैछ भनेको। त्यस्तै त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको वाइ अङ्ग्रेजी अक्षरको वाइ लेखेको के छ, अगाडि वाइ आकारको जक्सन अर्थात् दायाँ बायाँतर्फ घुमेको दुईतर्फी बाटो आउँदैछ भनेको। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा बाटोको बायाँतर्फ तलतिर हुने गरी सहायक मार्गको सङ्केत गरेको, बायाँतर्फबाट सहायक मार्ग जोडिएको छ भनेको हो। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा बाटोको दायाँतर्फ तलतिर हुने गरी सहायक मार्गको सङ्केत गरेको, दायाँतिरबाट सहायक मार्ग जोडिएको। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा कालो रङको तीनवटा घुमेको एरो भएको घुम्ती आउँदैछ भनेको हेर्नु ज नम्बरको चित्र। त्यस्तै अर्को त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा कालो रङको एरो तलबाट माथि हुँदै दायाँतर्फ घुमेको, बाटो दायाँतर्फ घुमेको छ। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा कालो रङको एरो तलबाट माथि गई बायाँतर्फ पूर्ण रूपमा घुमेको, बाटो पूर्ण दायाँ घुमेको छ। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा कालो रङको एरो तलबाट माथि गई पुनः दायाँतर्फ तल आई पुनः माथितर्फ गएको दोहोरो घुम्ती। कालो भुइँमा सेतो एरो भएको बाटो मोडिएको छ। त्रिभुजाकार भई भुइँ सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बाटोको दुवै किनारा साँघुरो देखाएको, बाटोको दुवै किनारा साँघुरो छ भनेको। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको तथा बाटोको दायाँ किनारा साँघुरो देखाएको, बाटोको दायाँ किनारा साँघुरो छ भनेको। त्रिभुजाकार भई सेतो रङको दुई भुइँ तथा रातो रङको किनारा भएको तथा दुईवटा बाटो गएर एउटै ठाउँमा मिसेको देखाइएको दोहोरो बाटोको समाप्ति भनेको। त्रिभुजाकार भई सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको तथा बीचमा माथिबाट तल क्रमशः जाने पहेँलो रङको ट्राफिक बत्ती आउँदैछ भनेको है। यो सरसर्ती हेर्नुहोस्। सडकमा ठाडो ओह्रालो भाग आउँदैछ, सडकमा ठाडो उकालो भाग आउँदैछ, जस्तै दुईतर्फी बाटो आउँदैछ। त्रिभुजाकार प्लेटमा सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा सडकको सेतो रङको रेखा कोरेको र मान्छेको नक्सा देखाइएको भने पैदल यात्रीको लागि बाटो काट्ने ठाउँ आउँदैछ भनेको। त्रिभुजाकार प्लेटमा सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा सडकमा ठुलो मान्छे र बच्चा हिँडिराखेको नक्सा देखेको, सडकमा ठुलो मान्छे र बच्चा हिँडिरहेको नक्सा। त्यस्तै त्रिभुजाकार प्लेटमा सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको र बच्चाहरूको नक्सा, स्कुल घर नजिक र बच्चाहरू सडकमा हिँडिरहेका छन् हुन् भन्न सक्छ। त्यस्तै त्रिभुजाकार प्लेटमा सेतो रङको भुइँ तथा रातो रङको किनारमा भएको र बीचमा गाईबस्तुको नक्सा बनाएको चरण गोठ आदि आउँदैछ। सडकमा गाईबस्तु वा पाल्तु जनावरहरू हिँडिरहेका छन् भन्ने बुझिन्छ। त्यस्तै त्रिभुजाकार प्लेटमा सेतो रङको भुइँ तथा रातो रङको किनारा भएको बीचमा जङ्गली जनावरको नक्सा भएको जङ्गल तथा वन्यजन्तु आरक्षक केन्द्र आउँदैछ भनेको छ है। सरसर्ती हेर्नुहोस्। अन्तिम महत्त्वपूर्ण सूचनामूलक सङ्केतहरू। वर्गाकार आकाशे निलो रङको प्लेटको बीचमा अङ्ग्रेजी टी अक्षर जसको तेर्सो धर्सो रातो रङ र ठाडो धर्सो सेतो रङ भएको बाटो समाप्ति भन्ने हुन्छ। वर्गाकार आकाशे निलो रङको प्लेटको भित्र सेतो रङको त्रिकोणमा मानिस हिँड्दै गरेको पैदल यात्री बाटो काट्ने ठाउँ। वर्गाकार आकाशे निलो रङको प्लेटमा सेतो रङको अङ्ग्रेजी अक्षर पी लेखेको पार्किङ गर्ने ठाउँ।
त्यस्तै वर्गाकार भई आकाशे निलो रङको किनारा र सेतो रङको भुइँमा बिछौनाको नक्सा देखाइयो। अर्को महत्त्वपूर्ण सुन्नु है, वर्गाकार भई आकाशे निलो रङको किनारा र सेतो रङको भुइँमा बिछ्याउनाको नक्सा देखाएको, सुत्ने बस्ने व्यवस्था भएको ठाउँ वा विश्राम स्थल। चतुर्भुज आकारको आकाशे निलो रङको प्लेटमा सेतो रङको एउटा ठुलो मानिसको बच्चाको हात समाई हिँडिरहेको र सँगै एउटा साइकलको नक्सा देखाएको, मान्छे र साइकल हिँड्ने बाटो। त्यस्तै चतुर्भुज आकारको आकाशे निलो रङको प्लेटमा सेतो रङको बसको नक्सा देखाएको, बस बिसाउने। वर्गाकार भई आकाशे निलो किनारा भएको प्लेटमा सेतो रङको भुइँ रातो रङको क्रस चिन्ह भएको प्राथमिक उपचार केन्द्र। वर्गाकार भई आकाशे निलो किनारा र सेतो रङको भुइँमा तल कालो रङमा बिछ्याउना र माथि रातो रङको क्रस चिन्ह भएको अस्पताल रहेको ठाउँ। चौडाइ सानो लम्बाइ बढी भएको चतुर्भुज आकारको प्लेटमा, चौडाइ सानो लम्बाइ बढी भएको चतुर्भुज आकारको प्लेटमा कालो भुइँ भई माथिको भागमा रातो बत्ती बलेको रोक्नुहोस् भनेर। त्यस्तै चौडाइ सानो लम्बाइ बढी भएको चतुर्भुज आकारको प्लेटमा कालो भुइँ भई तल्लो भागमा हरियो बत्ती बलेको, बाटो खाली भई जान सकिन्छ भनेर सङ्केत गरिएको। त्यस्तै चौडाइ सानो लम्बाइ बढी भएको चतुर्भुज आकारको प्लेटमा कालो भुइँ भई बीच भागमा पहेँलो बत्ती बलेको, स्टप लाइनको नजिक आइसकेको छ र सुरक्षापूर्वक सवारी रोक्न सकिने स्थिति नभएमा जान सकिन्छ भनेर सङ्केत दिएको। यसरी तपाईँलाई आज सङ्केतहरू विभिन्न ट्राफिक सङ्केतहरूको बारेमा जानकारी गराए। भिडियो पुरा हेर्नुभयो होला। तपाईँले सम्पूर्ण यति नै पढे पछाडि तपाईँलाई परीक्षामा सोध्न सक्ने, यहाँभन्दा बाहिर क्वेसन सोध्न सक्दैन। डोराएर टेराएर हेर्नुभयो भने तपाईँ पुरै जानकारी लिन सक्नुहुन्छ है। भिडियो हेर्नुभएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। आगामी दिनमा पनि थप यस्तै जानकारीमूलक भिडियोहरू, परीक्षामुखी भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै गर्न चाहन्छु। धन्यवाद।